नेपाली कंग्रेसले बाल हट देखाएको राष्ट्रिय स्वतन्त्र पार्टीले आरोप लगाएको छ। रासोपा सभापति एवं गृहमन्त्री रवि लामिछाने विरुद्ध कंग्रेसले मिथ्या आरोप लगाएको रासोपाका प्रमुख सचेतक सन्तोष परियारले बताएका छन्। गृहमन्त्री लामिछानेमाथि संसदीय छानबिन माग गर्नु कंग्रेसको कुटिल चाल भएको परियारले बताएका छन्। सभामुख देवराज घिमिरेले चार दलका शीर्ष नेताहरूसँग छलफलका लागि बोलाएको बैठक बिना निष्कर्ष टुङ्गिएपछि प्रतिक्रिया दिँदै परियारले भनेका छन्, मिथ्या आरोप लगाएर मानवाधिकार खारेज गर्ने जस्तो कुरा लामो इतिहास बोकेर आएको कंग्रेसले जुन गरेको छ रासोपाले त्यसलाई स्वीकार्दैन। बैठकमा सत्ता पक्षका सबै नेताले छानबिन समिति बन्न नसक्ने बताएको उनले जानकारी दिएका छन्। छलफलमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, कंग्रेस सभापति शेरबहादुर देउवा, एमालेका उपाध्यक्ष विष्णु पौडेल, रासोपाका सभापति एवं गृहमन्त्री लामिछाने सहभागी रहेका थिए। चार दलका प्रमुख सचेतकहरूमा कंग्रेसका रमेश लेखक, एमालेका महेश वार्तौला, माओवादीका हितराज पाण्डे र रासोपाका परियार सहभागी रहेका थिए। बैठकको सुरुमा प्रमुख प्रतिपक्ष दल कंग्रेसले आफ्नो धारणा राखेको थियो। संसदीय छानबिन समितिको माग कंग्रेसले गरेपछि सत्ता पक्षले गठन हुन नसक्ने जवाफ दिएको परियारले बताएका छन्। कंग्रेसले गृहमन्त्रीलाई नियतवश फसाउन लागेकाले संसदीय छानबिन समिति नबन्ने परियारले ठकुवा गरेका छन्। प्रधानमन्त्री प्रचण्डले गृहमन्त्रीमाथि उठेका विषयमा सदनमा जानकारी गराएकाले त्यही नजिर हुने उनले बताएका छन्। देशको कार्यकारी प्रमुखले बोलेको कुरा नजिर होइन, कंग्रेसलाई परियारको प्रश्न रहेको छ। कंग्रेसले विगतमा गल्ती गरेको र कुरा पनि बुझ्दै बताउँदै परियारले भोलिको संसद चल्ने अपेक्षा गरेका छन्। यसैगरी संसदीय छानबिन समिति बनाउने कि नबनाउने भन्ने विषयलाई लिएर सत्तापक्ष र प्रमुख प्रतिपक्ष बीचको टकरावले संसद बन्धक बन्ने अवस्थामा पुगेको छ। यसअघि उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने सम्बन्ध कार्यसूची बाहेकमा संसदको काम कारबाहीमा अवरोध नपुर्याउने भनेको कंग्रेसले मंगलबारदेखि भने संसदीय समिति गठनको मागलाई थप चर्काएर सदन नै ठप्प पार्ने चेतावनी दिएको छ। सभामुख देवराज घिमिरेले गतिरोध हटाएर संसदलाई सहज रूपमा काम कारबाहीमा फर्काउन सत्ता र प्रतिपक्ष दलका शीर्ष नेताहरूलाई सँगै राखेर सोमबार पहल गरेका थिए। तर यसबाट पनि कुनै निकास निस्कन नसकेपछि नीति निर्धारण र तथा कानुन निर्माण गर्ने महत्त्वपूर्ण थलो संसद राजनीतिक खिचातानीमै रुमल्लिने संकेत देखिएको हो। सहकारी बचतकर्ताको रकम अपचलनमा नाम जोडिए पनि रासोपाका सभापति रवि लामिछानेलाई प्रधानमन्त्री पुष्पकमल दाहालले नयाँ समीकरणमा उपप्रधान तथा गृहमन्त्री बनाएका थिए। त्यस लगत्तै कंग्रेसले लामिछानेमाथि छानबिन हुनुपर्ने भन्दै संसदीय समितिको माग गर्दै आएको छ। कंग्रेसका प्रमुख सचेतक रमेश लेखकले संसदीय छानबिन समिति सामान्य अभ्यासभित्र पर्ने भएकाले पार्टी यसबाट पछि हट्न नसक्ने बताएका छन्। कंग्रेसले निरन्तर संसद अवरोध गर्ने नीति बनाएमा सत्तापक्ष केही दिनभित्रै हिउँदी अधिवेशन अन्त्य गरेर वर्षीय अधिवेशनको तयारीमा जुट्ने मनस्थितिमा रहेको माओवादीका एक नेताले बताएका छन्। संसदीय छानबिनकै मागलाई हेर्ने दृष्टिकोणमा कंग्रेसभित्रै पनि एकमत छैन। कंग्रेसमा केही संस्थापन पक्षका नेता सहित शेखर कोइराला, महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा लगायत अधिकांश इतर पक्षका नेताहरू लामिछानेको लोकप्रियता कम गर्न यही मागलाई अस्त्र बनाउनु पर्ने पक्षमा डटेर लागेका छन्। तर सभापति शेरबहादुर देउवा र उनी निकट केही भने भविष्यमा हुन सक्ने सत्ता समीकरणलाई मध्यनजर गर्दै रासोपासँग धेरै दूरी बढाउन नहुने पक्षमा देखिएका छन्। सभामुख घिमिरेले बोलाएको बैठकमै प्रधानमन्त्री दाहालले कंग्रेस सभापति देउवालाई तपाईको बटम लाइन संसदीय समिति नै हो भनेर प्रश्न गरेका थिए। तर देउवाले यस विषयमा मौनता साधेपछि दाहालले पुनः आग्रह गरे, एकपटक आग्रह छ, मागमा पुनर्विचार गर्नुहोस् र भोलि मंगलबारको हाउस चल्न दिनुहोस्, त्यसपछि फेरि छलफल गरौँला। कंग्रेसका तर्फबाट प्रमुख सचेतक लेखकले संसदीय समिति गठन गर्नुपर्ने कंग्रेसको बटम लाइन भएको धारणा राखेका थिए। कंग्रेस संसदीय दलको कार्यसमितिले पनि यसलाई बटम लाइन बनाउने निर्णय लिएको थियो। हामीले न्यायिक छानबिन पनि भनिरहेका छैनौं, गृहमन्त्रीले राजीनामा दिनुपर्छ पनि भनिरहेका छैनौं, महामन्त्री शर्माको भनाइरहेको थियो। अब अल्टिमेटम सकिएको छ, सरकारले संसदमा आउँदा समिति बनाउने तयारी गरेर आउनुपर्छ। यसअघि लामिछानेलाई रोस्टरमा जानबाट रोक्दै आएकामा अबका बैठकदेखि संसदका सबै काम कारवाही अवरुद्ध गर्ने नीतिमा कंग्रेस देखिएको छ। भोलि मंगलबार बस्ने संसदीय दलको बैठकले पार्टीका औपचारिक निर्णय गर्ने नै भएकाले अहिलेको अवस्थामा सरकारले चाहे जसरी अब सदन अगाडि बढ्दैन भन्ने नै हो, लेखकले भनेका छन्। एमालेका उपाध्यक्ष विष्णु पौडेलले कंग्रेसले उठाइरहेको विषय संसदीय छानबिन गर्नुपर्ने खालको नभएको जिकिर गरेका थिए। यो विषय संसदीय छानबिन समिति आवश्यक होइन, तपाईहरूले आफ्नो मागमा पुनर्विचार गर्नुपर्छ, पौडेलले भनेका थिए। बैठकमा एमाले प्रमुख सचेतक महेश बर्तौलाले पनि संसदीय छानबिन समिति गठन गर्न नसकिने भएकाले प्रतिपक्षलाई पुनर्विचार गर्न आग्रह गरे। रासोपा सभापति समेत रहेका गृहमन्त्री लामिछानेले भने आफू सांसद पनि भएकाले रोस्टमसम्म जान नदिने कंग्रेसको कदमप्रति असन्तुष्टि जनाए। सहकारीको रकम हिनामिनामा मेरो कुनै दोष छैन, तपाईहरू सरकारमै हुँदाको विषय हो। म सांसद पनि भएकाले रोस्टममा गएर बोल्न पाउने कि नपाउने, कंग्रेस नेतासँग उनको प्रश्न थियो। संसदमा बोल्न पनि नदिने छेक्ने कुरा राम्रो भएन। ठाडो उजुरीमा छानबिन समिति बन्ने हो भने आरोप लागेका सबैका बारेमा छानबिन गर्न तयार हुनु पर्यो। सांसद नेता सबैको छानबिन गर्न तयार हुनु पर्यो। लामिछानेको भनाई उद्धृत गर्दै रासोपाका प्रमुख सचेतक सन्तोष परियारले भनेका छन्। अहिले संसदीय छानबिन समिति गठनको माग गर्ने, त्यसपछि लामिछानेलाई राजीनामा गर्न लगाउने रणनीति हो। यो गठबन्धनमा केही चलखेल गर्न सकिन्छ कि भनेर रोस्टरमा सांसद, उपप्रधान तथा गृहमन्त्रीलाई निषेध गर्न लागि हो, परियारले बताएका छन्। यसैगरी प्रधानमन्त्री प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओली दैनिक जसो कम्तीमा 1.5-2 घण्टा भेट्ने गरेका छन्। कंग्रेस माओवादी गठबन्धन त्यागेर एमाले माओवादी सहितको नयाँ सहकारी बनिसक्दा पनि उनीहरूका कतिपय मत भने मिलेको देखिँदैन। प्रचण्ड र ओली दुवैका पछिल्ला अभिव्यक्तिको अब विवेचना गरौँ। चैतको दोस्रो साता र तेस्रो साता क्रमशः माओवादी केन्द्र अध्यक्ष तथा प्रधानमन्त्री प्रचण्डले पार्टी मुख्यालय पेरिस डाँडामा अनि एमाले अध्यक्ष ओलीले एमाले कास्की अधिवेशनमा दिएका अभिव्यक्ति सुन्दा उनीहरूको सहकारीमा कहाँनिर फरक परिरहेको छ भनी बुझ्न सजिलो हुन्छ। प्रचण्डले 13 चैतमा पार्टीको बागमती प्रदेश समिति बैठकमा भनेका थिए, गठबन्धन परिवर्तन एकाएक भएको होइन, एमालेसँगको नयाँ गठबन्धन सोच विचार गरेर नै भएको हो। वामपन्थी शक्तिलाई एकै ठाउँमा ल्याउने लक्ष्य छ। त्यसैले हालको सत्ता गठबन्धनलाई लामो समयसम्म लैजाने लक्ष्यका साथ पार्टीले निर्णय गरेकाले अक्षरंश लागू गरिन्छ। त्यसैका आधारमा वाम शक्ति बीच एक ठाउँ आउने आधार तयार हुनेछ। प्रचण्डले बोलेको अर्को साता ओलीले पोखराको पार्टी अधिवेशनमा त्यसको घुमाउरो शैलीमा जवाब फर्काएका थिए। अहिले हामीले जे बनाएका छौँ यो गठबन्धन होइन, समीकरण हो। अहिले दलहरूको छुट्टा छुट्टै कार्यक्रम र योजना र घोषणापत्र रहेको छ। ओलीभन्दा अघि पोखरामै बोल्ने क्रममा महासचिव शङ्कर पोखरेलले पनि एमालेको समग्र ध्यान मिसन 2084 तर्फ लागेको र भएको बलियो राष्ट्रिय शक्ति बनाउनका लागि आफ्नो विरुद्धको घेराबन्दी तोड्नै पर्ने आवश्यकतामा केन्द्रित भएको बताएका थिए। झट्ट हेर्दा संसदमा माओवादी कंग्रेसले या माओवादी एमाले अरू दललाई मिलाएर बहुमत पुर्याउने उपक्रमलाई विगतमा गठबन्धन वा समीकरणको नाम दिएको देखिन्छ। अहिलेको प्रयास यो शब्दको निरूपण नगर्दै पनि दुई पार्टीका अध्यक्षहरू सम्भावित सहकारीको स्वरूप कहाँसम्म अघि बढ्छ भन्ने कुरा बारे छलफल गरिरहेका छन्। यो नयाँ गठबन्धन हो, तर नयाँ समीकरण पनि भन्न मिल्छ। माओवादी केन्द्रका उपमहासचिव गिरिराज मणि पोखरेल दुई अध्यक्षको साझा सार खिच्ने कोसिस गर्दै भन्छन्, गठबन्धन मात्रै भन्दा यो शब्दले त्यति राम्रो भाव दिएन कि भन्ने अर्थमा पनि अर्को शब्द प्रयोग भएको हो। मूल कुरा नयाँ आधारमा सहकार्य भएको हो भनौं। वामपन्थीहरू आफू समावेश नभएको गठबन्धनलाई अपवित्र भन्नेदेखि सबै खाले आरोप प्रत्यारोपमा ओर्लने गर्छन्। मिलेका बेला ती कलह थाँती पनि राख्छन्। संविधान निर्माण लगत्तै एमाले र माओवादी मिलेर ओली प्रधानमन्त्री बनेका थिए, जसलाई 2073 को साउनमा प्रचण्डले फेरि गठबन्धन बदल्दै कंग्रेसमा पुगे। फेरि आरोप प्रत्यारोपको सिलसिला एमाले माओवादी भित्र चल्यो। 2074 असोजमा तिनै एमाले माओवादीले वाम गठबन्धन बनाए, जसको बलमा 2/3 निकट प्रतिनिधि सभा सिट जित्दै ओली प्रधानमन्त्री बने। अर्को वर्ष 2075 जेठ 3 मा त दुई पार्टीबीच एकता नै भयो। नेकपा बनेको केही समयमै अन्तर्विरोध चुलिँदै कालान्तरमा प्रतिनिधि सभा विघटन र पार्टी विभाजन नै भयो। अनि फेरि दुई नेताको कलहले पार्टीभित्रका बहसमा तिक्तता पैदा गर्यो। 3 वर्ष अघि नेकपाको अन्तर्कलहमा संस्थापन इतर पक्षले बहुमत देखाउँदै केपी ओली विरुद्ध 19 पानाको दस्तावेज लेख्यो। पहिलो वरीयताका अध्यक्ष ओलीले त्यसलाई आरोप पत्र भनिदिएका थिए। यथार्थमा त्यो पत्र निरूपण हुन नपाउँदै एमाले र माओवादी केन्द्र आपसमा नयाँ सहकार्यका लागि तयार भएका छन्। पोहोर पुसमा उनीहरूबीच चुनावपछिको समीकरण बनाउने बेला समेत यसबारे छलफलको समय पनि थिएन, खाँचो पनि परेको थिएन। एक महिनामै उनीहरू किन छुटे त्यसको पनि निरूपणको खाँचो परेको देखिँदैन। र अहिलेको सहकार्यलाई दुई शीर्ष नेताले कहाँसम्म पुर्याउन चाहेका छन् भन्नेमा प्रचण्ड र ओली दुवैका फरक दृष्टिहरू उजागर हुन पुगेका छन्। दोस्रो तहका नेताहरूका बोलीबाट त्यो अझै प्रष्ट हुन्छ। अहिलेसम्मको विकासक्रम हेर्दा यो वाम बाहुल्य भएको राजनीतिक सत्ता समीकरण हो। आपसमा विश्वास आर्जन हुँदै गयो भने गठबन्धनमा रूपान्तरण हुने सम्भावना देखिन्छ। एमाले सचिव योगेश भट्टराई भन्छन्, शब्दको पछि लागेर कम्युनिस्ट ध्रुवीकरण, वाम गठबन्धन इत्यादि केही भन्दैनौँ। अहिले सत्ता सहकारी बलियो बनाउने र भविष्यका लागि के गर्न सकिन्छ या सकिँदैन भनेर हेर्ने हो। विश्लेषक झलक सुवेदीका अनुसार प्रचण्ड र ओलीका भनाइको सारांश खिच्दा उनीहरू कालान्तरमा सहकारी हुँदै एकतासम्मै पुग्न सक्छन्, तर अहिले गठबन्धन भन्ने कि समीकरण भनेर जानेमा दुई नेताबीच फरक परेको उनी बताउँछन्।